सन्चै आरामै छु। सो आफ्टर लङ टाइम, धेरै पछि भ्लग लिएर आएको छु है। अनि अघि राति चाहिँ अब यस्तो डेन्जर हावा हुन्डरी चट्याङ हान्यो नि, यहाँ सुपारीको हालतहरू देख्न सक्नुहुन्छ कस्तो बनाइदिएको छ हावा हुन्डरीले।
दामी, यहाँ चाहिँ मासु पाक्दैछ हो। सुहायो सृष्टि मलाई? अब चाहिँ हामी सरर आफ्नै गाउँठाउँ एक्सप्लोर गर्दै गर्दै हामी लाग्यो। अब कहाँ लाग्यो भन्नुहुन्छ भने यार, भाडाको चस्मा एक दिन त मजाले 24 घन्टा त दामी तरिकाले लाउनु पऱ्यो नि त। भाडामा ल्याइसकेपछि चस्मा तिमीलाई तिम्रो अनुहारमा सुहाउँदै सुहाएन क्या?
भाडा।
हो किन?
कस्तो सुहाएन हौ?
थम्नेल हो। हेपेको? अनि अब भोलि हामी नेपालीहरूको नयाँ वर्ष लाग्दैछ। त्यो तपाईँहरूलाई फेरि पनि एकदमै धेरै शुभकामना छ 2081 सालको। 80 सालमा जे जे भयो भयो, अब 81 सालदेखि फेरि नयाँ तरिकाले जिन्दगी सुरु गर्नुहोस् तपाईँहरू पनि है, म पनि सुरु गर्छु नयाँ तरिकाले।
सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome welcome back to the channel, new day new vlog। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आफ्टर लङ टाइम, धेरै पछि भ्लग लिएर आएको छु है। अनि अघि राति चाहिँ अब यस्तो डेन्जर हावा हुन्डरी चट्याङ हान्यो नि, यहाँ सुपारीको हालतहरू देख्न सक्नुहुन्छ कस्तो बनाइदिएको छ हावा हुन्डरीले है। लाइन चाहिँ धन्न बिहानै उठ्नु बित्तिकै यसो हेरेको लाइन चाहिँ दिएको रहेछ होइन भने त यत्रो यस्तो डेन्जर डेन्जर चट्याङ हानेको थियो मामफुली। म सातो भएको उठेर बस्दिएको नसुतिकन। अन्त त्यही हो। अनि पानी परेर त्यो के भन्छ यो बारीहरू पनि मजाको भएको छ, दामी भएको छ। अन्त सुपारीहरू चाहिँ यसरी लडाएको छ, यहाँ तार चुट्टाएछ। यो कसको तार हो मुमा? कसको तार चुट्टाएको हो? यो त लाइनको पो रहेछ त। छुयो भने त फेरि जाने रहेछ नि केटाकेटीहरू। तार पनि छुट्याइदिएछ लाइनको। बाजु बनाउन आएकै छैन जस्तो छ। सो पसल चाहिँ खोलिसकेको छु। अन्त अब त्यही हो, let's see आज के गर्न सकिन्छ, कहाँ जान सकिन्छ, आजको दिन कस्तो हुन्छ। त्यो धेरै पछि भ्लग बनाइरहेको छु, कति 4-5 दिन, एक हप्तै भयो होला मैले भ्लग नबनाएको पनि। भ्लग त्यो हुन्छ नि, भ्लग के भएर त्यो भित्रै दिन मनै थिएन क्या बनाउनु। सो त्यही भएर बनाइनँ। फ्री त फ्री नै थियो, हल्का हल्का हेल्थले साथ पनि दिएको थिएन। यहाँ आइज कान्छा, यहाँ आइज, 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 हजुर।
हान्ते, हान्ते, हान्ते। आइज, आइज, आइज। हान्ते, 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 हान्ते। पप्पी गर्दै यहाँ हो ल। अब डगीलाई मिठाई दियो हामी। कहाँ गयो? आइज यहाँ। नानु कस्तो मजाले खान्छ यसले। खाइस्? सक्यो, खाइसक्यो। हात दे, हात दे, यो, यो, यो दे, यो, यो हात यसरी हो।
दामी, यहाँ चाहिँ मासु पाक्दैछ हो। सो अहिले चाहिँ म खाना सब्जी बनाउँदैछु। अनि आज चाहिँ मम्मी अब काममा जानुभएको छ नि त, काम भन्दाखेरि जङ्गल जानुभएको छ। राति कत्रो हावा चल्यो, अनि दाउरा खोज्नु जानुभएको छ। सो म चाहिँ आज सेफ। आज यता भाइले सुँगुरको मासु खाँदैन, भाइको कुखुराको मासु बन्दैछ, यहाँ हाम्रो सुँगुरको मासु बन्दैछ। अनि त्यही हो, अब खानासाना बनाएर आज हेरौँ कहाँनिर डुल्नु गइन्छ आजको। अब डुल्नु त जानै पर्ने हुन्छ, किन भन्दाखेरि घरमा बसेर पनि अल्छी लाग्छ नि त। अब नयाँ साल पनि लाग्न आँट्यो, सो मेरो बर्थडे पनि आउन आँट्यो है। वैशाखको 22 गते चाहिँ मेरो बर्थडे हो। सो तपाईँहरूलाई मलाई केही गिफ्ट दिनु मन छ भने चाहिँ केही पर्दैन, 3K subscriber भयो भने म त वाइल्ड खुसी भइदिइहाल्छु कि।
सो सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। वैशाख 22 गतेसम्म 3K पुग्यो भने चाहिँ कसम भनेको बवाल हुन्छ नि त। बर्थडे केक पनि काट्थेँ होइन, यता 3K को पनि काट्थेँ, रमाइलो हुन्छ नि त जिन्दगी। सो त्यही हो, हाम्रो यता पोर्क यता चिकन, पोर्क र चिकन बनाउँदैछु। अनि अब मम्मी गलेर आउनुभएको हुन्छ, गलेर आउँदा खाना सब्जी पनि गरेको छैन, अन्त ढाँट फुस्काइहाल्नु हुन्छ। त्यही भएर मम्मी आउनुभन्दा अगाडि नै खाना सब्जी बनाइदिइराखौँ, अनि त्यस पछाडि चाहिँ हामी घुम्न जान्छौँ है। सो तपाईँहरूलाई त्यो पनि देखाउने छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। मेरो यदि भ्लगहरू मनपर्छ तपाईँहरूले आफूसँग रिलेट गर्न सक्नुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है त। सो म चाहिँ यो मसला पसलबाट निकालेर लिएर आएँ। अनि त्यही हो, अब आमा गलेर आएको हुन्छ। अनि अब आमाहरूलाई अब त्यो आमाको अनुहारमा त्यो एउटा सानो मुस्कान देख्दा पनि कस्तो खुसी लाग्छ नि त। अब आमालाई पैसा कमाएर दिनु सकेको छैन, यत्रो बुढो बुढो भइसक्यो। लाइक एजले भन्ने हेर्ने हो भने त एज त भइसकेको हो कमाउने, तर कमाएर दिनु सकेको छैन। कमाएर दिन नसकेको खुसीको त्यो मुस्कान हेर्नु नपाए पनि लाइक सानो सानो कुराहरूले आमाहरू कस्तो खुसी भएर हुन्छ नि त। अनि गलेर आएको बेलामा मिठो खाना पकाइदियो भने मम्मीहरू त्यसै खुसी हुन्छ क्या। लाइक त्यो एउटा सानो स्माइल देख्दा पनि कस्तो त्यो भित्रैबाट आनन्द फिल हुन्छ नि त, ह्याप्पी फिल हुन्छ। कमाएर दिनु सकेको छैन, त्यो अलिक पछि हुन्छ, नहुने होइन, कोसिस गरि नै रहेको छु। अन्त तर त्यो बाहेक पनि अब सानो सानो कुराहरूले आमाहरूको अनुहारमा देखिने त्यो मुस्कान ल्याउँदा पनि कस्तो त्यो आनन्द फिल हुन्छ नि त। अब आमा बिहानै गएको, म उठ्नुभन्दा नि अगाडि जङ्गल जानुभएको हो दाउरामा। अनि हजुर, सो त्यही हो है, सानो स्माइल पनि म्याटर गर्छ क्या आमाहरूको चाहिँ। काट्यो भन्दा पनि चस्मा सस्मा लाएर आयो हँ, कपाल काट्यो भन्दा पनि चस्मा सस्मा लाएर गाउँमै पनि आउनु हँ, के हो? यता ले त चस्मा एकचोटि।
ओइ नगर न, के भएको तिमी यहाँ?
लिन।
कस्तो भारी भारी हुँदैछ क्या यो, कस्तो भारी भारी हुँदैछ।
फ्लेक्स हानेको, मलाई फ्लेक्स हानेको।
अनि कसलाई हान्नु त अनि?
हाम्रो चाहिँ घडी छैन।
कस्तो भारी भारी भइरहेछ।
एकचोटि क्या ट्राई मात्र गर्छु, लिन।
हुँदैन।
कुन चाहिँको चस्मा चोरेर ल्याएस् भन् त?
तेरै हो त, थाहा छैन।
सुहाएन मलाई, सुहाएन नि सृष्टि, बिल्कुल सुहाएन सुहाएन। उहाँ ऐना हेर्छु ल एकचोटि।
ए सुहाइरहेको छ, भिडियो हेर्न।
भिडियो त अहिले भरे हेर्छु। कस्तो देख्यो, दामी देख्यो। सुहायो सृष्टि मलाई?
ऐना फेरि छँदै छैन यो त बाइकमा दुई दुईवटा ऐना।
Joke, good one. Thank you so much.
Welcome.
Fuck you. ओ कस्तो दामी आउँदो रहेछ है यहाँ।
मान्छे
ए यहाँ सृष्टिलाई त पक्र्दा एकचोटि क्यामेरा यता खिच त मलाई। कस्तो दामी आउँदो रहेछ नि। ठिक छ। अब चाहिँ हामी सरर आफ्नै गाउँठाउँ एक्सप्लोर गर्दै गर्दै हामी लाग्यो। अब कहाँ लाग्यो भन्नुहुन्छ भने आज कपाल काटिदिएको कि।
कता यताबाट होइन?
सो कपाल काटिदिएको अनि अब अलिक कस्तो त्यो भित्रबाट हिरोवाला फिल आउँछ नि त कपाल काटेको दिन त। अनि यसले चस्मा पनि लाएर आएछ फेरि। साला।
कस्तो चस्मा हो?
मागेर फेरि, ए होइन होइन, अनलाइन अर्डर गरेर यहाँ हेरौँ न चस्मा लाएर। अनि सो अहिले चाहिँ हामी एकछिन त्यहाँ सिमसारसम्म यसो फोटोसोटो खिच्थ्यौँ स्टोरी लगाउनुलाई भनेर। अन्त यता भाइ छ पछाडि, भोला देख्दैछ आइ गर्दै। लाग्दिएको हामी अब सरर। यार भाडाको चस्मा एक दिन त मजाले 24 घन्टा त दामी तरिकाले लाउनु पऱ्यो नि त भाडामा ल्याइसकेपछि।
घडी पनि भाडामा, यो पनि भाडा, भेष पनि भाडा, यो पनि।
यो मैले गिफ्ट दिएको अस्ति बर्थडेमा।
यो पनि भाडा।
सो हामी चाहिँ हाम्रो सिमसार आइसकेको छौँ। अनि यो ग्रिनेरी भएर दामी देखेको रहेछ हौ नि, लभली देखेको छ।
कस्तो दामी भयो
फेरि पक्र्दा क्यामेरा एकछिन। यस्तो हेर्दा पनि अब यो चस्मा तिमीलाई तिम्रो अनुहारमा सुहाउँदै सुहाएन क्या। बोकेन भन्छ।
कस्तो सुहाएन हौ।
तपाईँकोमा झन् सुहाउँदैन।
थम्नेल हो।
हात्तीले मलाई के भन्छ, हात्तीले लुगा लगाए जस्तो देखिन्छ त अनि।
हेपेको?
हेपेको त अनि।
रनमती भनेको।
खेल्दैछ भने अहिले सिङ्गल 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 पनि पर्दैन, एकछिन एकछिन।
2v1 हो।
भेस्ट च्यातिन्छ।
मौसम दाइ र म हौ, मौसम दाइ र म, तपाईँ एक्लै।
भेस्ट हौ, नगर न।
भाडाको भेस्ट भन्न सिधै बरु।
त्यस्तो तँ जस्तो चाहिँ भाडाको चाहिँ लाउँदिनँ म। ल अब फोटोसोटो खिच्ने एकछिन, रिल्स सिल्स बनाउने अनि भेट्छु नि तपाईँहरूले।
खेल्ने हो।
खेल्ने भने चाहिँ।
हाम्रो गाउँले भ्लग चाहिँ सुसाइड गर्नु जानु भएको छ है, देख्नु सक्नुहुन्छ त्यहाँनिर है। हामी फल्नु चाहिँ कसले धोका दियो साथी? ओ साथी,
घरमा भात दिएन।
घरमा भात दिएन बिचरा। मेरोमा जाउँ न त, म भात होइन सबै दिन्छु। बिचरालाई घरमा भात दिएन अरे। अनि यसो यसो गर्नु पाइन्छ त अनि सुसाइड चाहिँ गर्ने होइन है। ल लड ऊ अब्बे मारो क्वाप्पै खायो लु।
फोटो खिच्दैन भनेको ट्र्याक च्यात्दैन हालिसक्यो मासु। ल अब चाहिँ हामी यही हो हाम्रो सिमसार, जहिलेको जहिले त्यही जङ्गलै मात्र हेर्नु आएको जस्तो मात्र हुन्छ, नो प्रगति है। अनि त्यही हो, आजको दिन पनि यहीँ अब यसरी बसेरै जाने भयो। यहाँ के पिकनिक खाएको थियो क्या हो कसले? अनि त्यही हो, अब आजको दिन पनि यसरी बित्यो। भोलिदेखि न्यु इयर लाग्दैछ, सबैजनालाई नयाँ वर्षको एडभान्समै होइन, यो भ्लग आइसक्दा भरे आउँछ भनेको तपाईँहरूले न्यु इयरकै दिन हेर्दै गरेको हुन्छ होला मेरो भ्लग। सो केही छैन, तपाईँहरूलाई न्यु इयरको एकदमै धेरै शुभकामना छ। अनि त्यस्तै हो, अब दिनहरू पुरानै हुन्छ होला, तर नयाँ चाहिँ नयाँ हो है साल चाहिँ ल, 2081 साल। भोलिदेखि मेरो जन्म महिना लाग्छ है गाइजहरू ल। सो त्यहाँ पनि भ्लग दिँदैछन् कसै कसैले यी है, चस्मा लाएर, आज चस्मा खोलेको छैन, भाडाको चस्मा। ल ठिक छ। सो त्यही हो, अब चाहिँ एकछिन यहाँ फोटोसोटो खिच्यो भरे स्टोरीतिर हेर्दा आइहाल्छ के खिचेछ कस्तो खिचेछ भनेर। तर एउटा राम्रो खिचेको छैन यिनीहरू, गज्जा बज्या मरेको साल ड्याका क्यामेरा छ अरे। अनि यहाँ तलतिर यो रुखमा चाहिँ, सो यहाँ चाहिँ हाम्रो नयाँ पाथिभरा मन्दिर अरे। सो अस्ति उद्घाटन भइरहेको थियो, सो त्यति बेला आउनु पाएन, अहिले पनि जाँदैनौँ किनभने खाइरहेछ, त्यो जुठो भएर जानु हुँदैन। सो यहीँबाट नमन छ है। यसरी बोतलहरू चाहिँ नफालौँ है ल, सफा राखौँ आफ्नो ठाउँ, आफै सफा राखौँ। यहाँ पनि बोतलहरू फुटाएको छ यी, यस्तो चकचक चाहिँ नगरौँ कृपया, प्लिज। ओके ओके ल।
नजाऊ हक्सी त नजाऊ, हक्से गरेर काम छैन। त्यतिर जानु हुँदैन हौ, तेल छैन यार। फेरि जहिले तेल छैन तेल छैन मात्रै भन्छ, तिनीहरू त भिखारी हो क्या भन्छ होला है। होइन, हामी त्यस्तो छैन, हामी त्यस्तो छैन, तर तेल चाहिँ हालेको क्या हामीले, हाल्यो भने दामी। बाइक भोलि पेट्रोल पम्पै खोल्नु सक्छौँ क्या दुईजनाले, तर मान्छेहरूले अलिक देख्नु सक्दैन भनेर मात्रै खोलिदियो हुँदैन, पेट्रोल पम्पै खोलिदिनु एक्लै खोलिदिन्थ्यो होइन र गाउँले सक्नु नि, एक्लै खोलिदिन्थ्यो नि। अब मैले डर गरेर योबाट क्विज गरिदिन्छु नि तर है त्यस्तो छैन कि चलेको क्या क्विज गर्ने। तर म आफै के अरे त्यसलाई के भन्छ, अलग अलग के के भन्छ नि, त्यो आफै बनाएर म क्विज लगाइदिन्थेँ क्या यहाँनिर। के अरे भाइ, के अरे?
भाइ राम्ररी जानु घर, आरामले जानु, बिस्तारै जानु है।
मेरो मर्जी नि, म बिस्तारै जाउँ कि राम्ररी जाउँ कि नजाउँ।
त जस्तो सुकै जा। जा ल, मजाले बोल न।
जाने बेलामा हात चाहिँ किन मिलाउनु, भोलि भेट भइहाल्छ।
फोटो हालिदिन्छु अहिले भने कि।
आफ्नो फोटो मात्रै एडिट गरेर अपलोड गर्छ कि स्टोरीतिर, मेरो त हाल्दै हाल्दैन यसले, कस्तो छ त।
आफूले आफूलाई नै बनाउने हो, तँलाई थाहा छैन।
फोटो त हाल्दै बनाउनु, तैँले फोटो हालिदिनु परेन बनाउनु लागि त।
अब घर आइसक्यो, अब भ्लग एडिट गरेर हाल्नु
त फोटो हाल्दै हाल्दिनस्, म कसरी एडिट गर्नु?
एकचोटि चाहिँ टेक्स्ट चाहिँ गर्नुपर्छ। म अलिकति busy person in the world, kind of अलिकति बिजी हुन्छु होइन।
थाहा छ हामीलाई, मलाई त मजाले थाहा छ बिजी के काममा बिजी सबै थाहा छ मलाई त।
हो, thank you so much यार सर, तपाईँले मलाई अति निगरानीमा राख्नुहुन्छ यार, तपाईँ हरामी हुनुहुन्छ यार। ल सर लाग्यो, ल भोलि भेटौँ।
म चाहिँ लागेको।
तर यो चस्मा चाहिँ प्लिज नलाउनु यार।
छैन।
सुहाइरहेछ कि, तर बेला बेला अन्धा अन्धा जस्तो पनि देख्छ नि त।
ए, त्यो त के अरे त्यो?
त्यो फेरि ब्रान्डको त कुरै नगर न।
ब्रान्डहरू अनुहार लाउने चाहिँ ब्रान्ड।
यो पनि तिमी ब्रान्ड बनाउनु सक्छौ।
यो मेरो घरमा छ, त्यो छोड्नु चाहिँ एकजनाले छोडेर गएको हो है।
भने त तैँले त कहिले त किन्दैनस्, मैले भने त।
मैले नकिनेको हो क्या। म यस्तो मलाई अब जस्तो मेरो अनुहारमा कुन चस्माले सुहाउँछ थाहा छैन मलाई।
त्यो त चस्मा पसलमा गएर थाहा हुन्छ नि।
अनि चस्मा भेटिहाल्छ त सुहाउने खालको। अब यस्तो किन्छु नि म, अब किन्छु नि। यो भाँची सरको किनेको होइन।
हनी सिंहको जस्तो किन्नु।
हो नि त, अर्काले दिएको लाउने बानी भएपछि आफूलाई खासै किन्नु चाहिँ रहर चाहिँ नलाग्ने होइन।
आफूलाई कस्तोले सुहाउँछ त्यो जुनलाई जसले तिमीलाई त 100 रुपियाँको चस्मा लगाएको छ।
भयो 100 होइन भाइ, 550 हो, 550।
भ्लग एक घन्टाको हुन्छ भरे फेरि।
अब यो भ्लगको पनि अन्त्यमा आइसकेको छौँ है। सो तपाईँहरूले इन्जोय गर्नुभयो भने चाहिँ make sure that you subscribe my channel for coming more updates. अनि अब भोलि हामी नेपालीहरूको नयाँ वर्ष लाग्दैछ, त्यो तपाईँहरूलाई फेरि पनि एकदमै धेरै शुभकामना छ 2081 सालको। 80 सालमा जे जे भयो भयो, अब 81 सालदेखि फेरि नयाँ तरिकाले जिन्दगी सुरु गर्नुहोस् तपाईँहरू पनि है, म पनि सुरु गर्छु नयाँ तरिकाले। सो त्यति भन्दै अब आजको यो भ्लग चाहिँ यहीँ सिध्याउँछु। सो 2081 सालदेखि रेगुलर भ्लग हान्नुपर्ने हुन्छ, भोलिदेखि डेली भ्लग हान्नुपर्ने हुन्छ है। सो त्यही हो, अब चाहिँ रात पनि परिसकेको छ अनि हामी यो भिडियोको अन्त्यमा पनि आइसकेको छौँ। सो जो जसले अन्तिमसम्म हेर्नुभयो, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्, पुरानै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, जे जे गर्नुपर्ने छ सबै गर्नुहोस् है। सो त्यही हो, सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। भोलि बबाल खालको कन्टेन्ट लिएर आउनेछु भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, पिस।